नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समिति बैठकमा विभिन्न चर्चा गरेका छन्। एमाले केन्द्रीय समिति बैठकबाट सत्ता सहकार्य र कंग्रेससँगको मिलापलाई उपलब्धिको रूपमा व्याख्या गर्दा माओवादी केन्द्रले केपी ओली नेतृत्वको सरकारले राजनैतिक दाउपेच सुरु गरेको आरोप लगाएको छ भने रासोपाले संविधान संशोधनका लागि सुझाव कार्यदल गठन गरेको छ। तीन दलको केन्द्रीय समितिका केही रोचक विषयहरू कस्ता छन् त? नेकपा एमाले संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने गरी काम भयो, सरकार गठनको 6 महिनाको उपलब्धि यो हो। नेकपा माओवादी केन्द्र टीआरसी टुङ्गो लगाउनु पर्नेमा पदाधिकारी नियुक्तिमै सरकारले दाउपेच सुरु गर्यो, टीआरसीमा सरकारी नियतमाथि शङ्का छ। राष्ट्रिय स्वतन्त्र पार्टी संसारमा विरलै हुने पहिलो र दोस्रो पार्टी मिलेर सरकार गठन गरे। नेकपा एमाले भ्रष्टाचारका फाइल खोल्ने भन्ने विषय नै गलत हो, राज्यका अङ्गले गर्ने अनुसन्धानमा सघाउने सरकारको काम हो। नेकपा माओवादी केन्द्र भ्रष्टाचार विरोधी कदम अघि बढेपछि कंग्रेस एमाले मिले। रासोपा गठबन्धन सरकार अध्यादेश मार्फत सभापतिलाई फसाउने रणनीतिमा छ। नेकपा एमाले संविधान संशोधन गर्न कंग्रेस एमाले गृहकार्य गर्न थालेका छन्, मोर्चा बन्नु उपलब्धि हो। नेकपा माओवादी केन्द्र संविधान संशोधनमा माओवादीले राखेको फरक मत नै एजेन्डा बन्छन्। रासोपा संघीयता र व्यवस्थामा कुनै सम्झौता हुन्न, संविधान संशोधनमा खुला हुनुपर्छ। नेकपा एमाले कंग्रेस एमालेको सत्ता सहकार्य स्थिरता कायम गर्ने अन्तिम विकल्प हो। नेकपा माओवादी केन्द्र कंग्रेस एमाले मिलेर बनेको सरकार सुशासन भत्काउने प्रयास हो, खबरदारी आवश्यक छ। रासोपा कंग्रेस एमाले मिल्नुको औचित्य पुष्टि नभए राजनैतिक वितृष्णाको श्रृङ्खला बढ्नेछ। राजनीतिक रूपमा सत्ता र प्रतिपक्षमा रहेका दलहरूले केन्द्रीय समितिको बैठकलाई उच्च प्राथमिकतामा राख्दै आफ्ना मतहरू राखिरहेका छन्। यस्तोमा रासोपाको केन्द्रीय समिति बैठक भने सकिएको छ। संविधान संशोधन कार्यदल गठन नै गरेको रासोपाले कंग्रेस एमाले मिलेर सरकार बनाउने विषयलाई अनौठो अभ्यास भन्दै औचित्य पुष्टि गर्नुपर्ने चुनौती दिएको छ।
यही सरकारले 84सम्म गएर निर्वाचनसम्म गर्दै भए हामी त्यही सरकारको नेतृत्वमा निर्वाचनमा जान तयार छौँ भनेर बसेको हो। तर अहिले हेर्दाखेरि उहाँहरू आन्तरिक कुरा, सरकारका कुराहरूमा आशा लाग्दो ठाउँमा हुनुहुन्न। यो उहाँहरूका लागि मात्रै होइन, हाम्रो यो लोकतान्त्रिक व्यवस्था जो छ, हामी जो सरकार बनाउने जो यो हाम्रो व्यवस्था छ, हाम्रो जुन अभ्यास छ, यसकै लागि पनि यो राम्रो हो जस्तो मलाई लाग्दैन। कुराहरू राम्रा छैनन्, आशा लाग्दा छैनन्। यो यस्तै रह्यो भने हिजो जुन किसिमको एउटा राजनीतिक वितृष्णाको श्रृङ्खला थियो त्यो बढ्दै जाने खतरा देख्छु म।
रासोपाको केन्द्रीय समिति बैठक सकिए पनि माओवादी केन्द्र र एमालेको भने आइतबारबाट मात्रै सुरु भएको छ। माओवादी र एमाले बीच राजनैतिक प्रतिवेदनमै चर्को घोचपेच चलेको छ भने कंग्रेसप्रति दुवै दलले सकारात्मक दृष्टिकोण राखेको देखिन्छ। एमाले प्रतिवेदनमा कंग्रेसलाई कतै पनि पेच पर्ने गरी बोलेको छैन। यसअघिका प्रतिवेदनमा कंग्रेसलाई दक्षिणपन्थी संशोधनवादमा फसेको पार्टीदेखि विभिन्न विषयमा चर्चा गर्दै आलोचना गर्ने गरेकोमा एमाले यो पटक माओवादीप्रति नै आक्रोशित बनेको देखिन्छ। माओवादी केन्द्रले सत्ताबाट बाहिर आएदेखि नै एमाले र नेतृत्वकर्ता केपी ओलीमाथि विभिन्न आरोप लगाउँदै आएको छ। यसरी राजनैतिक घोचपेच चलिरहेको बेला चलिरहेको केन्द्रीय समिति बैठकले कस्ता निर्णय लिन सक्लान्? सरकार नै फेरिने हल्लाका बीच चलेको बैठकले कस्तो समीक्षा गर्ला? तमाम प्रश्नहरू भने छरिएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।